भयो, मनमा अत्यन्तै आह्लादित भएको छ, कथा श्रवण गरिरहँ लागिरहेको छ, मन तृप्ति भएको छैन। प्रभु, अरू पनि मैले भगवानका कृपा भएका कथाहरू श्रवण गर्न चाहन्छु, बताउनुहोस् भनिसकेपछि कृतवीर्यका पिता जसले सन्तानहीन भएर कुनै समयमा अत्यन्तै चिन्तातुर भएका थिए, यज्ञ यज्ञादिहरू गर्दै गर्दा, पुराण कथाहरू श्रवण गर्दै गर्दा सन्तानहीनको गति छैन भन्ने कुरा थाहा पाउँदै गर्दा मनमा ठुलो चोट लाग्दथ्यो, बडा चिन्तित भएका थिए। कुनै दिन कृतवीर्य अत्यन्तै चिन्तातुर भएर, ते कृतवीर्य चिन्तातुर भएर शोकाकुल भएर डुलिरहेका थिए। त्यस अवस्थामा एक दिनको कुरा हो, रात्रिमा स्वप्नका समयमा त्यो कृतवीर्यका पिताले स्वप्नमा दर्शन दिए कृतवीर्यलाई। कृतवीर्य नाम गरेका राजा जसलाई सपनामा आफ्ना पिताले दर्शन दिए, जसको मन अत्यन्तै उद्विग्न भएको थियो, अत्यन्तै पीडित भएको थियो। सबै कुरा छ, राज्य छ, ऐश्वर्य छ, बन्धु बान्धव इष्टमित्र सबै छन्, तर सन्तान छैनन्। सन्तानका लागि के गर्ने कसो गर्ने भनेर बडो चिन्तित भइरहेका बखतमा, सन्तान भएनन् भनेर पीडाबोध गरिरहेका बखतमा रात्रिका समयमा जब स्वप्नमा आएर पिताले दर्शन दिनुभयो, पिताको दर्शन भयो। अपुत्रस्य गतिर्नास्ति पुत्रो मे भविता कथं स्वप्ने ददर्श पितरं कृतवीर्यस्तथा विदः। कुन उपायले मलाई सन्तान होलान्, कुन उपायले मलाई छोरा होलान् भनेर मनमा बडो चिन्ता लिइरहेका बखतमा रात्रिका समयमा पिताले दर्शन दिनुभयो, स्वप्नमा दर्शन दिनुभयो र भन्नुहुन्छ, बाबु तिमीले चिन्ता नगर, चिन्ता नगर, तिम्रा निमित्त मैले धेरै उपाय खोजेको छु, धेरै उपाय रचेको छु, तिमीले चिन्ता नगर, सन्तान हुन्छन्। भगवान गणेशका भर पर भगवान गणेशको पूजा आराधना गर, तिम्रो दुःख तिमीले मनमा शोक गरेर, तिमीले पीडाबोध गरेर जगतमा घुम्दै गर्दा, भ्रमण गर्दै गर्दा त्यो तिम्रो दुःखले मलाई पनि दुःख दिएको थियो बाबु, पितृलोकमा रहेर मैले पनि सुख पाइनँ। त्यस कारणले तिम्रो त्यो दुःख निवारण गर्नका निम्ति के गर्न सकिन्छ भनेर मैले नारदलाई भेटेँ, नारदलाई सोधेँ। नारदले ब्रह्माजीसँग सोध्नुभयो, ब्रह्माजीले नारदलाई जे कुरा बताउनुभयो र नारदले मलाई जे कुरा बताउनुभयो ती सम्पूर्ण कुराहरू मैले लेखिदिएको छु र यो पुस्तक बनाएर तयारी गरेको छु। मेरो बाबु, तिमीले यही अनुसारले विधि गर्नु, पूजा गर्नु, सन्तान हुनेछ भनेर सपनामै ती कृतवीर्यलाई आफ्ना दिवंगत भइसकेका पितृ भइसकेका आफ्ना पितृले आएर एउटा पुस्तक हातमा थमाइदिए। त्यहाँबाट अन्तर्ध्यान भए। जब ती राजा कृतवीर्य जागा भए, जागा हुन साथै झलास्स बिउजिन साथै त्यो सपनाको अवस्थालाई सम्झे, ओहो आज मैले पिताजीलाई देखेँ, पिताजी आउनुभयो, यस्तो यस्तो कुराहरू गर्नुभयो र मलाई एउटा पुस्तक पनि दिनुभयो भनेर यसो आफ्ना हातमा हेर्दा पुस्तक पनि हातमै देखे। आश्चर्यचकित भयो। तत्काल सभासद भाइ भारदारहरूलाई आमन्त्रण गरे। तदुपरान्त सबैसँग त्यो कुरा भन्न थाल्यो, आज मैले यस्ता प्रकारको सपना देखेँ, मेरा पिताले यस्तो भन्नुभयो, यस्ता प्रकारले पुस्तक पनि दिनुभयो र अब मैले त्यो यज्ञ गर्नुपर्दछ। त्यो यज्ञ कस्तो रहेछ, के लेखिएको रहेछ त भन्दा सङ्कष्ट चतुर्थी नामको व्रत रहेछ। त्यो सङ्कष्ट चतुर्थी नामको व्रत गर्नाले अपुत्रलाई पुत्र प्राप्ति हुँदो रहेछ, जसका सन्तान छैनन् भनेदेखि ती जनहरूले सङ्कष्ट चतुर्थीको व्रत गर्नुपर्दछ भनेर आज ब्रह्माजीले नारदलाई बताउनु भएको र नारदले मलाई बताउनु भएको भनी मेरा पिताजीले मलाई यो पुस्तक दिनुभयो भनेर आफ्ना भाइ भारदार सभासद आफ्ना गुरुहरूलाई पनि त्यो कुरा बताउँदा सबैजना आश्चर्यचकित भए र सबैजनाले धन्य धन्य भन्न लागे। चतुर्थी सर्वसङ्कष्ट नाशिन्यत्र निरूपिता चन्द्रोदय गणेशस्य पूजा प्रोक्त सविस्तरा।
चतुर्थी तिथिका दिनमा बेलुकामा चन्द्रोदय भइसकेपछि, चन्द्रमा उदाइसकेपछि, चतुर्थी तिथिमा बेलुका चन्द्रमा उदाइसकेपछि भगवान गणेशजीको विधिवत रूपमा पूजा गर्नु, त्यो पूजाबाट भगवान प्रसन्न भएर सन्तान प्राप्त गराउनुहुन्छ भन्ने कुरा त्यहाँ लेखिएको रहेछ। एकविंशति विप्राणां भोजनं चैव पूजनं नाना दानानि तेभ्यश्च देयानीति निरूपितः। सकिन्छ भनेदेखि 21 जना ब्राह्मणलाई आमन्त्रण गर्नु, 21 जना ब्राह्मणलाई भोजन गराउनु, वस्त्र अलङ्कारहरू दान गर्नु, सकिँदैन भनेदेखि एकजना मात्रै ब्राह्मणलाई भए पनि भोजन गराउनु, दान गर्नु र भगवानलाई दुबो सहित फलफुलहरू अर्पण गरेर भगवानको पूजा आराधना वन्दना गर्नु, वस्त्र अलङ्कारहरू जब टक्राउनु, यस्ता प्रकारले पूजा गरिसकेपछि सन्तान प्राप्ति हुन्छ भनेर त्यो पुस्तकमा भएका कुराहरू पनि सुनाउनु भयो, सपनामा भएका कुराहरू पनि सुनाउनु भयो। सबैजना अत्यन्त परम प्रसन्न भए, धन्य धन्य भने र आफ्ना कुलगुरु अत्रिलाई दरबारमा बोलाए, निमन्त्रणा गरे र गुरुको पूजा गरेर गुरुबाट एकाक्षरी ओम मन्त्र गुरुबाट श्रवण गरे। विधिवत रूपमा गुरुबाट श्रवण गरेर मात्र मन्त्र जप गर्नुपर्दछ र त्यो मन्त्रको फल प्राप्ति हुन्छ। अन्यत्र मैले जानेको छु भनेर गुरुमुखी नगराइकन गरिएको जपिएको मन्त्र फलदायी हुन सक्दैन भनिएको छ। यहाँनिर ती राजाले पनि गुरुबाट त्यो ओम मन्त्र गुरुबाट श्रवण गर्नुभयो। तदोपरान्त सङ्कष्ट चतुर्थी व्रत विधि ब्रह्माजीले जुन तरिकाले बताउनु भएको थियो त्यो कृतवीर्यका पितालाई त्यो सम्पूर्ण विधि अब यहाँ कृतवीर्यका पिताले सङ्कष्ट चतुर्थी सम्पूर्ण किसिमका सङ्कटहरूलाई नाश गर्ने र सिद्धि दिने उपाय के छ भनेर ब्रह्माजीलाई सोद्धा ब्रह्माजीले जसरी बताउनु भएको थियो त्यो सविस्तार हामीहरूले श्रवण गर्न चाहन्छौँ, बताउनुहोस् भनेर सूत पौराणिक ऋषिसँग सोध्दै गर्दा ऋषिले बताउनुहुन्छ यहाँनिर पूजा कसरी गर्ने, विधि विधान के हो भनेर सम्पूर्ण कुराहरू सोधेका थिए। त्यस अवस्थामा ब्रह्माजीले सबै कुरा बताउनुभयो। शुद्ध स्थलमा पूजाको मण्डप बनाउनु, पूजाका लागि स्थान शुद्धिको महत्त्व शास्त्रमा बताइएको छ भक्त सज्जन। सबैभन्दा पहिला स्थान शुद्धि, आफूले पूजा गरिने ठाउँ शुद्ध पवित्र हुनुपर्दछ र त्यो पवित्र स्थानमा गरिएको पूजाले मात्रै पुण्य फल प्राप्त हुन्छ भनेर बताइएको छ। यहाँ पनि स्थान शुद्धिलाई पहिलो प्राथमिकता दिइयो। त्यो स्थान शुद्धि गर्नु, स्थान शुद्धि भइसकेपछि त्यस स्थानमा सुन्दर मण्डप तयारी गर्नु, वेदी बनाउनु, वेदीमा कलश स्थापना गर्नु, कलशमा भगवान गणेशको मूर्ति स्थापना गर्नु। मूर्ति स्थापना गर्नका लागि आफ्नो बक्ष अनुसार, आफ्नो शक्ति अनुसारले सकिन्छ सुनको राख्नु, सकिन्न चाँदी, त्यो सकिन्न पितल तामा, त्यो सकिँदैन भने माटाकै भए पनि भगवानको दिव्य मूर्ति निर्माण गर्नु र त्यो कलशमाथि स्थापना गणेशको मूर्ति स्थापना गर्नु र भगवानको षोडशोपचारले पूजा गर्नु हो। भगवानलाई स्थापना गरिसकेपछि तस्योपरि लिखेद यन्त्र मागमोक्त विधानतः तत्र मूर्ति गणेशस्य सौवर्णिम लक्षणान्वितः। अब त्यो कलशमाथि थालमा गणेशको यन्त्र निर्माण गर्नु हो र त्यो यन्त्रमा जस्तो आफ्ना शक्ति सामर्थ्यले सकिन्छ त्यस्तै प्रकारको मूर्तिलाई स्थापना गर्नु र हातमा फुल लिएर भगवानको प्रार्थना गर्नु, भगवानलाई बोलाउनु हो। त्यो मूर्तिलाई प्राण प्रतिष्ठा विधिपूर्वक गरिसकेपछि भगवानको जब प्रार्थना गर्नु, एकदन्तं महाकायं तप्त काञ्चन सन्निभं लम्बोदरं विशालाक्षं ज्वलत पावकलोचनम्। हे भगवान गणपति, एक दाँत हुनुभएका, त्यसै गरी ठुलो शरीर हुनुभएका, अनि गएर तताइएका सुन जस्तै वर्ण शरीरको वर्ण हुनुभएका, अनि ठुलो लामो ठुलो पेट हुनुभएका, त्यसै गरी ठुला ठुला नेत्रहरू, अनि गएर अत्यन्तै दिव्य जजल्यमान आँखाले दृश्य हेरिराख्नुभएका यस्ता भगवान हजुरलाई हामी यहाँ निमन्त्रणा गर्छौँ, आउनुहोस् भनेर भगवानलाई बोलाउनु, विराजमान गराउनु हो। अनि भगवान यहाँ आउनुभयो भन्ने कल्पना गरेर भगवान।
आसन स्वरूप आसनहरू, दिव्य आसनहरू राखिदिनु, आसनको कल्पना गर्नु हो। अनेक प्रकारका आसनहरू कल्पना गरेर भगवानलाई अर्पण गर्नु हो। त्यसपछि भगवानका पाउ धोइदिनु। उमापुत्र नमस्तेस्तु नमस्ते मोदक प्रिय पाद्यम गृहाण देवेश सङ्कटम मे निवारय। हे भगवान, हे उमाका पुत्र, हजुरलाई नमस्कार छ। मोदक प्रिय, लड्डु प्रिय मान्नुहुने हजुरलाई नमस्कार छ। हजुरको पाउ धुँदैछु मैले, हजुरको पाउ धोइदिन्छु मैले, मलाई यो सङ्कटबाट निवारण गरिदिनुहोस्, सङ्कट निवारण गरिदिनुहोस्। अथवा जे कामनाले गरिएको छ, सन्तान प्राप्तिको कामना हो भने भगवान सन्तान प्राप्ति होस् भन्नु, अरू धन सम्पत्ति ऐश्वर्य सुखको कामना हो अथवा रोग निवृत्तिको लागि हो भने त्यो सम्झनु हो। हे भगवान, मेरो यस्तो कामना सिद्ध होस् भन्दै भगवानका पाउहरू धोइदिनु। त्यसपछि भगवानलाई अर्घ चढाइदिनु हो। लम्बोदर नमोस्तेस्तु रत्नयुक्तं भवान्वितमः गृह अर्घ गृहाण देवेश सङ्कटं मे निवारय। प्रत्येक चिज चढाउँदै गर्दा आफूलाई परेको सङ्कटलाई सम्झनु, यो सङ्कट निवारण गरिदिनु, आफूले मनले चाहना गरेको, इच्छा गरेको कामना के हो त्यो सम्झनु, यस्तो कामना पूर्ण गरिदिनु भन्दै यहाँनिर कामयज्ञ सकाम यज्ञको सिकाइएको छ भक्त सज्जन, इच्छा पूर्तिका निमित्त। सकाम कर्म भनेको आफ्नो मनको इच्छा पूर्ति गर्नका लागि। यसै पनि कुनै इच्छा चाहना कामना नहुँदा पनि भगवानको पूजा आराधना गर्नुपर्छ, भक्ति गर्नुपर्छ, नाम जप गर्नुपर्छ निष्काम भावले पनि। किन भन्दा मनुष्य जन्म प्राप्त गरेको नै भगवानको भजन गर्नका निमित्त हो। तथापि यहाँनिर अहिले सिकाइएको पूजा भनेको यो सकाम भक्ति हो। कुनै पनि इच्छाले, कामनाले, चाहनाले सन्तान नभएकाहरूका लागि सन्तान प्राप्तिका लागि, धन नभएकाहरूका लागि धन प्राप्तिका लागि, शरीरमा रोग व्याधि प्रकोपले आक्रान्त भएकाका लागि रोग व्याधि निवारणका लागि भनेर भगवानको पूजा गर्ने विशेष विधान बताइएको छ। यहाँनिर अर्घ चढाइसकेपछि भगवानलाई आचमनी जल चढाउने, त्यसपछि भगवानलाई दुध, दही, घिउ, मह, चिनी मिसाइएको मिठो पञ्चामृत भगवानलाई अर्पण गर्ने। पयोदधि घृतं चैव शर्करा मधुसंयुतं पञ्चामृतं गृहाणेदं सङ्कटं मे निवारय। हे भगवान, हजुरलाई मैले यो पाँचैवटा वस्तु मिलाइएको मिठो पञ्चामृत अर्पण गरिरहेको छु, मेरो यो सङ्कट निवारण गरिदिनुहोस् भनेर भगवानका पाउमा पर्ने। भगवानलाई अब गङ्गा जलले स्नान गराइदिने, सुन्दर सुन्दर वस्त्रहरू लगाइदिने, जनै लगाइदिने, अनि गएर श्रीखण्ड आदि, रक्त चन्दन आदि दिव्य सुगन्धित चन्दनहरूले भगवानलाई टीका लगाइदिने र अक्षता चढाउने। अक्षता भनेको जुन टुटेको छैन, फुटेको छैन, त्यसको नाम अक्षता हो। अक्षता बनाउँदा ख्याल गर्नुपर्छ, हामीहरूले ख्याल गर्दैनौँ, जस्तो छ चामल त्यसमा तुरन्त अक्षता बनाइहालेका हुन्छौँ हामीहरूले, तर त्यसो होइन। अक्षता बनाउने भनेको क्षत नभएका, नटुटेका, त्यसको नामैले पनि सिद्ध छ, क्षत नभएको, नटुटेको, नफुटेको सग्ला चामलको अक्षता हुनुपर्छ। अनि त्यस्ता अक्षताहरू भगवानलाई अर्पण गर्नु, फुलहरू अर्पण गर्नु। चम्पकम मालिकां दुर्वाह पुष्प जातिरनेकशः गृहाण त्वम गणाध्यक्ष सङ्कटं मे निवारय। यी चम्पक अनि गएर अनेक प्रकारका माली, बेली, चमेली आदि अनि दुबो, हे भगवान मैले हजुरलाई अर्पण गरिरहेको छु, मेरा सङ्कटलाई निवारण गरिदिनुहोस्। यसरी चढाइसकेपछि भगवानलाई सुगन्धित वस्तुको त्यहाँनिर धूप गरिदिनु हो। त्यसपछि बत्ती जलाउनु हो, दीप अर्पण गर्नु, नैवेद्य भगवानलाई अर्पण गर्नु हो। भगवानलाई अत्यन्तै प्रिय, अत्यन्तै प्यारो नैवेद्य भनेको भगवान गणपतिलाई लड्डु, मोदक, पुपलड्डु, पायसम शर्करान्वितम पक्वान्नम सघृतं देव नैवेद्यम प्रतिगृह्यताम। मिठा मिठा वस्तुहरू, पक्वान्नहरू र विशेष लड्डुहरू भगवानलाई अर्पण गर्नु, मेरा सङ्कट निवारण गरिदिनुहोस्, हे भगवान यो नैवेद्य हजुरले ग्रहण गर्नुहोस् भनेर चढाउनु। अनि गएर सिङ्गो नटुटे नफुटेको सिङ्गो फलहरू भगवानलाई अर्पण गर्नु।
ताम्बुल, ल्वाङ, सुकमेल, सुपारी, ताम्बुल पानहरू अर्पण गर्नु र भगवानलाई दक्षिणा अर्पण गर्नु हो। तदुपरान्त भगवानलाई दुबो चढाउनु हो। भगवानलाई दुबो चढाउँदै गर्दा भगवानका सकिन्छ भने भगवानको गणेश सहस्र नामबाट 1000 दुबो भगवानलाई अर्पण गर्ने, त्यो सकिँदैन भने भगवानका अष्टोत्तर शतनाम 108 नामबाट चढाउने, त्यो पनि सकिँदैन भनेदेखि भगवानलाई 21 विशेष भगवानका नामहरू रहेका छन्, ती 21 नामले चढाउने। ती भगवानका 21 नाम के हुन् त भन्दा 21वटा दुबो एकैचोटि 21वटा दुबोको मुठो चढाउने होइन भक्त सज्जन, ती 21वटा दुबो भगवानलाई चढाउँदै गर्दा एउटा एउटा गरेर चढाउने र भगवानका एउटा एउटा नाम भन्ने जानिन्छ, 21वटा अलग अलगै नाम भन्ने जानिँदैन भने पनि ओम गं गणपतये नमः भन्ने अथवा ओम मात्रै भन्ने, ओम गणेशाय नमः भन्ने कुनै पनि एउटा नाम भनेर 21 पटक भनेर चढाउने। अब ती 21वटा नाम भनिदिनुहुन्छ यहाँनिर। गणाधिपायते नमः चढाउने, यस्तै प्रकारले उमापुत्राय नमः, अघनाशाय नमः, एकदन्ताय नमः, ईशवक्त्राय नमः, मूषकवाहनाय नमः, विनायकाय नमः, ईशपुत्राय नमः, सर्वसिद्धिप्रदाय नमः, लम्बोदराय नमः, वक्रतुण्डाय नमः, मोदकप्रियाय नमः, विघ्न विध्वंसकर्त्रे नमः, विश्वबन्धाय नमः, अमरेशाय नमः, गजकर्णाय नमः, नागयज्ञोपवीतिने नमः, भालचन्द्राय नमः, परशुधारिणे नमः, विघ्नाधिपाय नमः, विद्याप्रदाय नमः भनेर यी 21वटा नामले भगवानलाई दुबो अर्पण गर्नु। निराजन कपूर अथवा तिलका तेलले युक्त भएको अथवा गाईका घिउले युक्त भएको बत्तीले भगवानलाई आरती गर्नु, पुष्पाञ्जलि गर्नु, स्तुति गर्नु। त्वमेव विश्वं सृजसि भगवक्त्र, त्वमेव विश्वं परिपासि देवः, त्वमेव विश्वं हरसि अखिलेश, त्वमेव विश्वात्मकत्मक भाविभासि। हे भगवान, हे गणेश, हजुरले नै यो संसारको रचना गर्नुहुन्छ। हे गणेश, हजुरले नै यो संसारको पालन गर्नुहुन्छ। हजुरले नै यो संसारलाई संहार गर्नुहुन्छ। सृष्टि पालन र संहार गर्नका लागि हजुर नै ब्रह्मा, विष्णु र रुद्रका रूपमा अवतरित हुनुहुन्छ। हे भगवान, सम्पूर्ण यो संसार चराचर जगतका मालिक हजुर हुनुहुन्छ। यो जगत पनि हजुर नै हो, जगत चलाउनेवाला पनि हजुर नै हो, जगत बनाउनेवाला पनि हजुर नै हो, जगतलाई फेरि आफैमा समाहित पनि हजुरले नै गर्नुहुन्छ। हे भगवान, सर्वाधार हजुर नै हुनुहुन्छ, जगतका आधार हजुर नै हुनुहुन्छ भनेर यस्ता प्रकारले भगवानको स्तुति गर्नु, नमस्कार गर्नु। नमामि देवं गणनाथमीशं विघ्नेश्वरं विघ्न विनाशदक्षम भक्तार्तिहम भक्त विमोचदक्षम विद्याप्रदम वेद निधान माध्यम। यस्ता प्रकारबाट सम्पूर्ण संसारका स्वामी, गणहरूका नाथ, विघ्न नाश गर्ने विघ्न विनाशक, सकल कार्यहरूलाई कुशलतापूर्वक सम्पन्न गरिदिने हे भगवान, विद्यादाता, वेदका ज्ञाता भगवान गणपति, हजुरलाई नमस्कार गर्दछु भनेर यस्ता प्रकारले भगवानलाई नमन गर्ने र भगवानको प्रदक्षिणा गर्ने। प्रदक्षिणा गरिसकेपछि प्रार्थनापूर्वक भगवानलाई अनि आफूलाई के कस्तो प्रकारको कामना हो, इच्छा हो, चाहना हो, भगवानसँग त्यो प्रार्थना गर्ने, त्यो वरदान माग्ने, अर्घ विशेष अर्घ चढाउने। विशेष अर्घ चढाउँदै गर्दा हे भगवान, यस्तो प्रकारको मेरो कामना पूर्ण होस् भनेर विशेष अर्घ चढाइदिने। गन्ध पुष्पाक्षतैर्युक्तम जलमते दक्षिणान्वितम विशेषार्घमया दत्तं सङ्कटान् मां निवारय। मेरो यस्तो सङ्कट निवारण गरिदिनुहोस् भगवान भनेर भगवानलाई विशेष अर्घ अर्पण गर्ने र भगवानका विभिन्न नामहरूको स्मरण गर्दै, भगवानका गुणगानहरू गाउँदै, भगवानका भजनहरू गाउँदै, भगवानमा दत्त चित्त भएर यो मन नित्य निरन्तर भगवानमा जोडिरहने। यो सङ्कष्ट चतुर्थी व्रतको विधान हो। जुन चतुर्थी व्रत गर्नाले अपुत्रले पुत्र प्राप्ति गर्दछन्, निर्धनीले धन प्राप्त गर्दछन्, यस लोकमा सुख सम्पत्ति प्राप्त गरेर परलोकमा गति मुक्ति चाहनेले त्यो सबै कुरा प्राप्त गर्दछन्, यसमा शङ्का छैन भनेर सङ्कष्ट चतुर्थीको व्रत विधि बताइदिनु भयो। कुनै पनि महिनाका चतुर्थी तिथिमा, चतुर्थी तिथिका रात्रिका समय चन्द्रोदय भइसकेपछि भगवान गणेशको विशेष पूजा आराधना वन्दना गर्ने यो सङ्कष्ट चतुर्थीको व्रत विधि ब्रह्माजीले बताउनु भएको जुन व्रत विधि हो, त्यो व्रत विधि आज कृतवीर्यका पिताले स्वप्नमा आएर कृतवीर्यलाई बताइदिनु भयो र कृतवीर्यले सोही विधि अनुरूप त्यो व्रत उपासना गरे। त्यो व्रत उपासना गरिसकेपछि अत्यन्तै परम प्रसन्न भएर उनलाई प्रतापी पुत्र प्राप्ति भए। अत्यन्तै परम प्रसन्नताका साथमा इहलोक भुक्ति र परलोक मुक्ति प्राप्त तिनले गरेका थिए। यस्तै प्रकारले प्राचीन कालमा माता पार्वतीले पनि स्कन्द कुमार फर्किएर नआएका बखतमा यही व्रत सङ्कष्ट चतुर्थीको व्रत गरेका प्रभावले स्कन्द कुमार फर्किएर आएका थिए। अगस्त्य ऋषिले पनि यो सङ्कष्ट चतुर्थीको व्रत उपासना गर्नुभएको थियो, जसका प्रभावबाट अत्यन्तै बलवान तेजस्वी बन्नुभएको थियो। दमयन्ती नलादिले पनि यो सङ्कष्ट चतुर्थीको व्रत गरेर उनीहरूले जीवनमा परेको दुःख कष्ट सङ्कष्टलाई निवारण गरेका थिए। रुक्मिणीले पनि आज प्रद्युम्नलाई जब शम्बरासुरले हरण गरेर लिएर गइसकेपछि ती मेरा पुत्र कहाँ गए, कुन अवस्थामा छन्, कसले हरण गरेर लग्यो थाहा भएन। सुतिका गृहबाट बालक जन्मिएका छैटौँ दिनका दिनमा, छैटीका दिनमा आज प्रद्युम्नलाई शम्बरासुर नाम गरेको दैत्यले रूप बदलेर आयो र त्यहाँबाट चोरेर लग्यो, समुद्रमा फालिदियो। समुद्रमा फाल्न साथै माछाले खायो, त्यो माछालाई माझीले पक्रियो र त्यो अत्यन्तै ठुलो माछो भएका हुनाले यो माछो राजालाई दिए मैले पुरस्कार पाउला भन्ने ध्येयले त्यही शम्बरासुर राजा कहाँ लगेर मालीले त्यो माछो दिँदा त्यो माछालाई राजाले आफ्ना भान्सेलाई जिम्मा लगाइदिँदा माछालाई चिरेर हेर्दा भित्र बालक पैदा बालकलाई भेटे र त्यो बालकलाई त्यहीँ पालन पोषण गरेर राखेका थिए। त्यसै अवसरमा यतातिर रुक्मिणीले त्यो कुरो केही पनि थाहा पाउनु भएन, कहाँ गयो कसले लयो थाहा भएन। त्यो थाहा नभइसकेपछि बडो चिन्तित भएर त्यो छोरो प्राप्त गर्नका लागि, छोराको खबर प्राप्ति गर्नका लागि आज त्यो रुक्मिणीले पनि नारदको उपदेश अनुसार भगवान श्री कृष्णको आज्ञा लिएर सङ्कष्ट चतुर्थीको व्रत गर्नुभयो। सङ्कष्ट चतुर्थीका व्रतका प्रभावले 16 वर्षको उमेरमा ती प्रद्युम्नले, ती राजकुमारले आज त्यो शम्बरासुर नाम गरेको दैत्यलाई मारेर अनि ती प्रद्युम्न फर्किएर आउनुभएको थियो। त्यस्तै प्रकारले ब्रह्माजीले भन्नुहुन्छ, मैले पनि यो विश्व ब्रह्माण्डको सृष्टि संरचना गर्नका लागि मैले पनि सङ्कष्ट चतुर्थीको व्रत गरेको छु। त्यसै गरी सम्पूर्ण देवताहरूले पनि बेला बखतमा आएर दैत्यहरूले स्वर्गमा हमला गर्छन्, स्वर्गबाट देवताहरूलाई परास्त गर्छन्, धपाउँछन्। देवताहरू मर्त्यमण्डलका अनेक कुना कप्चरामा गएर हिमालयका गुफाहरूमा गएर शरण लिन पुग्छन्। धेरै समय दुःख व्यतीत गरेर बस्छन्। जति जति बेला देवताहरूलाई दुःख पर्छ त्यति त्यति बेला देवताहरूले भगवानका शरणमा परेर, उनै गणपति भगवानका शरणमा परेर यो सङ्कष्ट चतुर्थीको व्रत गरेर अनि आफ्नो दुःखलाई निवारण गरेर सकल दैत्यहरूको पीडाबाट निवृत्ति भएर उनीहरूले आफ्नो स्थान प्राप्त गर्दछन्। सकल देवताहरूले पनि यो व्रत गरिरहेका हुन्छन्। हेर, सङ्कष्ट चतुर्थीको व्रत भनेको सम्पूर्ण किसिमको विघ्नहरूलाई निवारण गर्ने भएको, सम्पूर्ण किसिमको दुःखहरूलाई नाश गर्ने भएको र सम्पूर्ण किसिमको इच्छा चाहनाहरूलाई परिपूर्ण गराइदिने भएको यो सङ्कष्ट चतुर्थीको व्रत हो। यसमा शङ्का नगर्नु हो। यस्ता प्रकारले आज ब्रह्माजीले बताउनु भएको यही व्रत गर्यौ भने तिमीलाई सन्तान प्राप्ति हुन्छन् भनेर कृतवीर्यका पिता जब अन्तर्ध्यान भइसकेपछि पिताको आज्ञाले अनुष्ठान गरेर ठुलो उत्सव मनाएर आज एक चित्त भई एकाग्र भएर ती कृतवीर्यले यज्ञ गर्दै गर्दै सङ्कष्ट चतुर्थीको व्रत उपासना गरे, धेरै धेरै गाईहरू दान गरे, पृथ्वी दान गरे, सुवर्ण धेरै दान गरे, वस्त्र अलङ्कारहरू दान गरे, दीन दुखीहरूका लागि जीवनोपयोगी दीन दुखीहरूको दिनचर्या गर्नका लागि बिताउनका लागि उनले धेरै धेरै भूमिदानहरू गरे, घरहरू बनाइदिए। ब्राह्मणले इच्छा गरे अनुरूपको दान ब्राह्मणलाई दिँदा भए र ब्राह्मणहरूले पनि आशीर्वाद दिए, सबै दीन दुखीहरूले पनि आशीर्वाद दिएर गए। ती राजाले जब राज्य गर्दै थिए गर्दै थिए, समय बित्दै गयो। कुनै समय पश्चात ती राजालाई एउटा पुत्र प्राप्ति भयो। अत्यन्तै खुसियाली मनाए, नगरवासीहरू पनि खुसी भए, बडो हर्षोल्लासका साथमा खुसीका साथमा आज उत्सव मनाइरहेका छन्। राजालाई पुत्र प्राप्ति भयो। यसै अवसरमा जब खुसियाली मनाउँदै गएका बेला ती बालकको सम्पूर्ण संस्कार गरिदिए, राज्याभिषेक पनि ती बालकको गरिदिए, भगवान श्री गणेशका शरणमा परे। यज्ञका आचार्य ब्राह्मण दर्शकहरू साराका सारा भगवान गणेशको शरणमा परेर आज भगवान यस लोकमा सुख सम्पत्ति ऐश्वर्य प्राप्त गरेर सकलले परलोकमा गति मुक्ति प्राप्त गरे। जो जो पनि भगवान गणेशका शरणमा पर्दछन्, जस जसले पनि भगवान गणेशको पूजा आराधना वन्दना व्रत गर्दछन्, तिनीहरूले यस लोकमा सुख सम्पत्ति प्राप्त गरेर परलोकमा गति मुक्ति प्राप्त गर्छन्। यसमा चिन्ता छैन, यसमा शङ्का छैन भनेर गणेशको महत्त्व बुझाइदिनु भयो गणपति भगवानको।
जय हो।